New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253। War over the ultimate clothing, motor stand नजिक, लालगल्ली रोड, कालेबुङ।
डेन्टो वर्ल्ड अत्याधुनिक मेडिकल इक्विपमेन्टका साथ कालेबुङमा प्रथमपटक खोलियो multi speciality dental clinic Dento World. Kanchan cinema नजिक होम्स ट्याक्सी स्ट्यान्डको पछाडि बेड रिच सपिङ कम्प्लेक्सको दोस्रो तल्लामा खोलिएको छ multi speciality dental clinic Dento World. नमस्ते दर्शकवृन्द, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। यतिखेर तपाईँलाई हामी यहाँ कालेबुङ टाउन हल अगाडि रहेको यो कालेबुङ पुलिस लाइन यहाँनिर लिएर आएका छौँ। यो पुलिस लाइन मा यो भवनमा है, यो बिल्डिङमा आजबाट कालेबुङ पुलिस आर्काइभ है यसको यहाँ इनोग्रेसन भइरहेको छ। यहाँ विशेष गरी कालेबुङ अनि दार्जिलिङ भनौँ न है, त त्यति बेला त कालेबुङ डिस्ट्रिक्ट थिएन, तर दार्जिलिङ पुलिस चाहिँ भनेर माने चिन्ने गरिन्थ्यो। र सम्पूर्ण दार्जिलिङ पुलिसहरूको एउटा हिस्ट्री नै भनौँ है, जति पनि केसहरू भएको थियो, जति पनि मामला मुद्दाहरू भएको थियो है, अनि पुलिसले गरेका जति पनि कामहरू थियो है, र विगतका कति विख्यात या भनौँ कुख्यात जति पनि एउटा के भने क्राइमहरू भएको थियो, त्यससित रिलेटेड जति पनि दस्तावेजहरू छ, पुलिसीय दस्तावेज भनौँ है, पुलिसिङ माने डकुमेन्टहरू छ, त्यसलाई एउटा सङ्ग्रह गरेर एक हिसाबले सङ्ग्रहालयको रूपमा आर्काइभ, यहाँ कालेबुङ पुलिस आर्काइभ भनेर यहाँ आजबाट यसको इनोग्रेसन यहाँनिर भइरहेको छ। र यस आर्काइभको उद्घाटन गर्न हेतु अहिले कालेबुङको जिल्लापाल बाला सुब्रमण्यम टी यहाँ भर्खरै मात्र उपस्थित हुनुभएको छ। त्यस्तै प्रकारले कालेबुङका जिल्ला पुलिस अधीक्षक श्रीहरि पाण्डे पनि अहिले भर्खरै मात्र आइपुगेका छन् र यसको फर्मल उद्घाटन अब उहाँहरूको बाहुलीबाट यहाँ हुन गइरहेको छ। र कालेबुङ पुलिस आर्काइभ्स जो कालेबुङ टाउन हलको अपोजिटमा रहेको कालेबुङ पुलिस कन्ट्रोल रुमको परिसरमा यसको यहाँ बोर्डको भनौँ है अहिले उद्घाटन गरियो भनेदेखिको यो आर्काइभ भनेदेखिको यो भवनको माथिल्लो तलामा यहाँनिर खोलिएको छ। यहाँ तपाईँले देख्नुहुन्छ भुटानका तत्कालीन रानीको फोटो पनि तपाईँले देखिरहनु भएको छ, जो एक समय डम्बर चोकमा त्यहाँनिर रहेको थियो भनेदेखिको अहिले यस रानीको मूर्तिलाई यहाँनिर यसै आर्काइभमा राखिएको छ। र यो दर्शकवृन्द, यो आम जनसाधारणको निम्ति माने खोलिएको हो कालेबुङ पुलिस आर्काइभ। र कोही पनि मानिसहरूले निर्धारित समय दिउँसोको समयमा आएर यस 10 बजेदेखिको 5 बजेसम्ममा आएर तपाईँहरूले यस आर्काइभलाई तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ राखिएका सम्पूर्ण पुलिसीय दस्तावेज अनि जति पनि चिजबिजहरू छन् है, ऐतिहासिक भनौँ है, त्यो दस्तावेज रेकर्डहरू जुन छ त्यो तपाईँहरूले हेर्न सक्नुहुनेछ। एसपी श्री हरि पाण्डे यहाँ अहिलेसम्म यो आर्काइभमा आएका मानिसहरूको, भिजिटर्सहरूको रेजिस्टर चेक गर्दै।
यहाँ के इनफैक्ट जो हमारे लोकल टूरिज्म जो भी अपने आप ही देखेंगे
दर्शक महानुभावलाई म बताउन चाहन्छु, यहाँ गभर्मेन्ट अफ बेङ्गल पुलिस एक्ट, पुलिस है, list of active dacoit gangs in Bengal 1940, यस्ता यस्ता पुराना डकुमेन्टहरू छ।
गाइड्स को भी
फर्स्ट इन्फर्मेसन रिपोर्ट यो
हमने उसका तो अभी इसको ओपनिंग करा ही नहीं अपने साइट वेबसाइट पे भी वो है, डाला नहीं।
धेरै अगाडिको, सम्भवतः यो 1988 सालतिरको कुरो हो। अनि यहाँनिर
अगर आप कुछ वीडियो बना लेंगे,
यो फोटोहरू यहाँनिर राखेको छ, ऐतिहासिक पुरानो फोटोहरू यहाँ राखिएको छ। अनि विशेष गरी यहाँ पुरानो यो ब्रिटिस टाइमको कति माने पुलिसिया एक्टिभिटिजहरूको पनि यहाँ राखिएको छ भनेदेखिको the bust on Empress Victoria अर्थात् भुटानका महारानीको यो शालिग पनि यहाँनिर राखिएको छ। कालेबुङ टोय ट्रेन नियर गेल खोलाको यो फोटो तपाईँलाई थाहा छ। अहिलेको पिँढीलाई थाहा नहुन सक्छ, तर 1938 सालतिर गेल खोलासम्म यहाँ रेलवे लाइन थियो, रेल आउने गर्दथ्यो भनेदेखिको त्यस्ता सम्पूर्ण आर्काइभहरू यहाँनिर राखिएको छ, दस्तावेजहरू राखिएको छ, ऐतिहासिक मोनुमेन्टहरू यहाँ राखिएको छ। र कोही पनि आम जनसाधारणले यहाँनिर निःशुल्क मानिसहरू आएर बिहान 10 बजीदेखिको बेलुका 5 बजीसम्म कुनै पनि वर्किङ डेजमा तपाईँले यस आर्काइभको भ्रमण गर्न सक्नुहुनेछ।
अच्छा, ये कालिम्पोंग पुलिस आर्काइव्स पुलिस के उद्योग से, police department Kalimpong district police के उद्योग से आगे एक बार नवंबर में प्रॉपर इनाग्रेशन हुआ, बट पब्लिक के लिए ज़्यादा ओपनिङ नहीं हुआ कि because इसमें बहुत सारा पुराना हम लोगों का ब्रिटिश टाइम का टाइम से पुलिस का आर्काइव्स और एक मेनली फेमस एम्प्रेस विक्टोरिया का बस्ट है, वो पूरा रिक्लेम करके इधर करके रखा है। So it's major tourist attraction हो सकता है because बहुत सारा गैजेट डिटेल्स है और बहुत सारा पुलिस का इंस्पेक्शन डिटेल्स, सब कुछ पुराना डॉक्यूमेंट्स है। सो टूरिस्ट इंटरेस्ट से हम लोग इसको प्रॉपर टूरिस्ट इंटरेस्ट में बढ़ाने के लिए we have made a tourist information board बाहर में, एंड एसपी साहब ने ऑफिशियली इसको public viewing time 10 o'clock to 5 o'clock तक हम लोग अभी टूरिस्ट के लिए और पब्लिक के लिए ओपन है। अभी तक कुछ इसका एंट्री फी कुछ नहीं है। एंड इधर तो हमेशा इधर गाइड करने के लिए भी लोग रहेंगे इसके ऊपर बताने के लिए। So we are requesting public and all tourist to make utilize of this opportunity and even the local tourist guides, जो भी टूरिस्ट सर्विस प्रोवाइडर्स है उन लोगों को भी रिक्वेस्ट है कि please do visit this place and take our tourist जो कालिम्पोंग में आ रहा है उन लोगों को लेके आके हम लोग का इस जगह का प्रॉपर यूज करने के लिए रिक्वेस्ट कर रहा हूँ।
आर्काइभ खुल्ने का जो होता है ना, उद्देश्य होता है
इसका उद्देश्य यही है, डीएम साहब जो हम लोग डिस्कस ही कर रहे थे, इसका उद्देश्य यही है कि लोग देखिए, कालिम्पोंग पुलिस तो आज का नहीं है, आपको पता है कालिम्पोंग का जो थाना है हम लोग का बहुत पुराना थाना है, ठीक है।
जी,
तो ब्रिटिश टाइम से कैसे थाना बना, थाना कैसे डेवलप हुआ, और आप देख पाएंगे कि कालिम्पोंग शहर में भी कैसे कैसे हिस्टोरिकल डेवलपमेंट हुआ, इतिहास के पॉइंट ऑफ व्यू से कहा जाए तो कैसे कैसे डेभलपमेंट है, पहले टाउन कैसा दिखता था, अभी कैसा है, तो ये सारे हम लोगों ने कलेक्ट किया है और पिक्चर के माध्यम से लोगों को बताया कि कालिम्पोंग और नए जनरेसन को पता नहीं लगेगा कि कालिम्पोंग शहर किन किन चीज़ों से गुजरा है, कालिम्पोंग टाउन में क्या क्या हुआ पहले, तो वो उनको एक लड़कों को हिस्ट्री कालिम्पोंग के बारे में पता चलेगी और टूरिस्ट को तो पता लगेगा ही जब आएंगे कालिम्पोंग के बारे में। Thank you.
त दर्शकवृन्द, अहिले कालेबुङ जिल्लापाललाई सुन्नुभयो, कालेबुङको एसपीलाई पनि सुन्नुभयो। कहीँ न कहीँ कालेबुङ पुलिसले यो एक हिसाबले आम जनसाधारण साथसाथमा यहाँ कालेबुङ घुम्न आउने पर्यटकहरूको निम्ति यो एउटा व्यवस्था गरेको छ। विशेष गरी कालेबुङको पुलिसीय इतिहास के कस्तो छ त्यसबारेमा जानकारी गराउने कहीँ न कहीँ यो कालेबुङ जिल्ला पुलिसको एउटा महत प्रयास रहेको छ। त दर्शकवृन्द, तमाम जनसाधारण अनि आम मानिसहरू है, तपाईँलाई यो इन्फर्मेसन राख्दै जानकारी गराउँदै कि कालेबुङमा कालेबुङको पुलिसीय इतिहासलाई सङ्ग्रह गरेर राखेको एक हिसाबको यो सङ्ग्रहालय हो। यो सङ्ग्रहालयमा कोही पनि आम जनजीवनका मानिसहरू कोही पनि कुनै पनि माने वर्किङ डेमा बिहान 10 बजीदेखिको बेलुका 5 बजीसम्म आएर निःशुल्क यो आर्काइभको भ्रमण गर्न सक्नेछन्, आर्काइभलाई हेर्न सक्नेछन्। अनि साथसाथमा पर्यटकहरूको निम्ति पनि यो आर्काइभ खुल्ला रहेको छ र जति पनि पर्यटनसित सम्बन्धित जति पनि सरकार धर्मीहरू छन्, होमस्टेका ओनरहरू छन् अनि पर्यटन माने होटलहरूका व्यवसायीहरू छन्। उहाँहरूले आफ्नो होटल अनि आफ्नो संस्थानमा आएका जति पनि पर्यटकहरूलाई पनि यस कालेबुङ पुलिस आर्काइभमा भिजिटको निम्ति पठाउन सक्नेछन्। र कालेबुङमा पुलिसीय इतिहासको यो अन्यतम एउटा सङ्ग्रहालय कालेबुङ पुलिस लाइन बिल्डिङमा यहाँ खोलिएको छ भन्ने जानकारी राख्दै म रतन गुरुङ, गोर्खा च्यानल। धन्यवाद।